इमेजिन गर्नुहोस्, तपाईँले देशको प्रधानमन्त्री छान्ने जस्तै ब्लकचेनमा पनि भ्यालिडेटर छान्न मिल्छ भने, जहाँ युजरले भोट गर्छन् र चुनिएका रिप्रेजेन्टेटिभ्सले नेटवर्क चलाउँछन्। सुन्नमा डेमोक्रेसी जस्तै लाग्यो है?
होइन होला, के हो?
र यही सिस्टमलाई भनिन्छ delegated proof of stake. Hello everyone, myself Praveen Baral. In previous video we have discussed about proof of stake, staking and slashing. आजको भिडियोमा हामी एक्सप्लोर गर्नेछौँ डेलिगेटेड प्रुफ अफ स्टेक के हो, भ्यालिडेटर कसरी चुज हुन्छन्, भोटिङ सिस्टम कसरी काम गर्छ, डिपिओएस किन फास्ट छ, यसको डिसएडभान्टेजहरू के के छन्। प्रुफ अफ स्टेक इफिसियन्ट भए तापनि यसमा एउटा समस्या छ। लार्ज नेटवर्कमा थाउजन्ड अफ भ्यालिडेटर हुन सक्छन्। धेरै भ्यालिडेटर, धेरै कम्युनिकेसन, नेटवर्क स्लो पनि हुन सक्छ। डेभलपरले सोच्न थाले, can you make the blockchain faster without sacrificing the security? त्यसपछि आयो डेलिगेटेड प्रुफ अफ स्टेक। डिपिओएसमा सबैले ब्लक भ्यालिडेट गर्दैनन्। इन्स्टेड टोकन होल्डरले भोट गर्छन् र केही सेलेक्टेड भ्यालिडेटर चुज गर्छन्। यी भ्यालिडेटरलाई डेलिगेट्स वा विटनेसेस पनि भनिन्छ। सेलेक्टेड डेलिगेट्सले ब्लक प्रड्युस गर्छन् र नेटवर्क चलाउँछन् अनि ट्रान्जेक्सन भेरिफाई गर्छन्। यदि डेलिगेट्सले राम्रो काम गरिरहेको छ भने उसले रिवार्ड पाउँछ। यदि खराब काम गर्यो भने युजरले उसको भोट हटाउन सक्छ। इमेजिन गर्नुहोस्, तपाईँको सिटीमा 1 मिलियन सिटिजन छन्। अब सबै सिटिजनले प्रत्यक्ष रूपमा सिटी म्यानेज गर्न गाह्रो हुन्छ। त्यसैले इलेक्सन हुन्छ। सिटिजनले रिप्रेजेन्टेटिभ चुज गर्छन्, मेयर, काउन्सिल मेम्बर, अफिसियल। अब उनीहरूले सिटी चलाउँछन्। यदि राम्रो काम गर्यो भने अर्को इलेक्सनमा फेरि जित्छन्। यदि खराब काम गर्यो भने new people will replace them.
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
डिपिओएसमा पनि एक्ज्याक्टली यही नै हुन्छ। अब क्वेसन आउँछ, भोटिङ कसरी हुन्छ? सपोज तपाईँसँग 100 टोकन छन्। तपाईँले आफ्नो भोट कुन डेलिगेटलाई सपोर्ट गर्ने भनेर डिसाइड गर्न सक्नुहुन्छ। धेरै भोट पाउने डेलिगेट्स टप भ्यालिडेटर लिस्टमा पुग्छ। उनीहरूले नेटवर्क अपरेट गर्छन्, मतलब more token ownership, more voting power। तर युजरले एनी टाइम भोट चेन्ज गर्न सक्छ। यसले डेलिगेट्सलाई एकाउन्टेबल बनाउँछ। डिपिओएसको बिगेस्ट एडभान्टेज भनेको स्पिड हो, किनकि थाउजन्ड्स अफ भ्यालिडेटरको बिचमा कोअर्डिनेसन गरिराख्नु पर्दैन। ओन्ली फ्यु इलेक्टेड डेलिगेट्सले ब्लक भ्यालिडेट गर्छन्। त्यसैले faster transaction, higher throughput, lower energy usage। यही कारणले धेरै ब्लकचेनले डिपिओएस पनि चुज गरिरहेका छन्। तर डिपिओएस पर्फेक्ट भने होइन। यसमा केही इम्पोर्टेन्ट कन्सर्नहरू छन्। सबैभन्दा ठुलो कन्सर्न सेन्ट्रलाइज रिस्क। यदि केही डेलिगेट्सले नेटवर्क कन्ट्रोल गरिरह्यो भने पावर थोरै व्यक्तिको हातमा केन्द्रित हुन सक्छ। र अर्को समस्या हो भोटर एप्याथी। यदि अधिकांश भोटरले भोट नै गरेनन् भने धेरै ठुला टोकन होल्डरले मात्र इलेक्सन कन्ट्रोल गर्न सक्छन् र उनीहरूले आफ्नो डेलिगेटलाई रिपिटेडली जिताउन सक्छन्। यसले नेटवर्कलाई अझ सेन्ट्रलाइज बनाउन सक्छ। एउटा क्विक कम्पेरिजन हेरौँ है त। पिओएसमा stake your crypto to become the validator, तर डिपिओएसमा vote for representative who become the validator। PoS more centralize हुन्छ भने DPoS more democratic but more centralized। PoS mechanism slightly slower हुन्छ भने डिपिओएस मच फास्टर हुन्छ। अब तपाईँले बुझ्नुभयो, डिपिओएस वास्तवमा ब्लकचेनको डेमोक्रेसी मोडल जस्तै हो। युजरले भोट गर्छन्, रिप्रेजेन्टेटिभ चुज गर्छन् र उनीहरूले नेटवर्क चलाउँछन्। तर ब्लकचेन वर्ल्डमा कन्सेन्सस मेकानिजम यतिकैमा सकिँदैन। अर्को भिडियोमा हामी एक्सप्लोर गर्नेछौँ प्रुफ अफ अथोरिटी वास्तवमा के हो, किनकि ब्लकचेनमा कोइन स्टेक नै गर्नु पर्दैन, बरु आइडेन्टिटी नै सेक्युरिटी बन्छ। यदि तपाईँलाई पनि ब्लकचेन, एआई, टेक कन्टेन्टहरू मनपर्छ भने follow and subscribe Decode with Praveen. Thanks for watching. See you in the next video.